बालेन शाह नै बन्नुपर्छ हाम्रो लागि।
अब की बार
बालेन शाह! बालेन शाह!
भोट केमा?
घन्टीमा।
तपाईँ बालेन शाहको फ्यान हो?
हजुर, एकदम लास्ट।
लास्टै मनपर्छ?
हजुर।
के मनपर्छ बालेन शाहको?
एकदम बालेन शाहको एकदम ठुलो फ्यान।
उहाँको सबै।
भेट्नु भएको छ कि नै?
हजुर, म नेपालगञ्ज गएको थिएँ। हजुर, उहाँलाई भेट्न हामी सबै
प्रत्यक्ष बालेन शाहलाई के भन्नुहुन्छ?
उहाँलाई भेट्नु
हजुर,
के भन्नुहुन्छ बालेन शाहलाई भेट्नुभयो भने एउटा सन्देश
बालेन शाहलाई के भन्न चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीलाई सबलाई हटाइदिनु यो तिनटैलाई, त्यही नै भन्न चाहन्छु।
बहुमत ल्याएर।
हजुर, बहुमत अब उहाँ जित्नुभयो, स्योर स्योर उहाँ जित्नु नै भयो।
आज उहाँ पनि आउनु भएको छ, उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई चिन्छु, उहाँलाई त किन छैन, हामी फ्यान हो, हिरो हो हाम्रो लागि।
जस्तो हुनु पर्यो। जय घन्टी। इब्राहिम ट्राओरे जस्तो हुनु पर्यो हाम्रो बालेन शाह।
घन्टी बज्छ कि बज्दैन? घन्टी बज्छ कि बज्दैन?
जय घन्टी हजुर है, योपालि चाहिँ सबैले आँट्नु पर्नेछ है।
बजाउनु
ल बजाइदिनु, किन ढिलाइ? Thank you, जय घन्टी है, जय घन्टी।
भोट केसमा? भोट केसमा? घन्टीमा। घन्टी कसको?
हस्, धन्यवाद हजुर है। दुवैतिर ल समानुपातिक।
चुनाव आयो भन्छ नि त बा, यसपालि भोट के गर्ने?
चुनाव अब घन्टी घन्टी अब घन्टी बालेन शाह, खगेन्द्र शाही, खगेन्द्र बालेन शाह।
सिधै बालेन शाह। होइन, पुरानोले राम्रो गर्यो भन्छ नि त बा, यसपालि त अब ग्यास दिन्छु भन्ने 3 महिनापछि।
होइन, म त पहिल्यैदेखि जन्मकालदेखि घन्टी हो।
ग्यास आउँदै गर्छ।
म घन्टी हो, सबैले घन्टीलाई भोट हाल्नु होला।
घन्टी बज्यो। पक्कै पनि हामीले यो भिडियो खिचिरहेका छौँ। घर दैलो अभियानमा हिँडिरहँदा जुन खगेन्द्र सुनार
हजुर, आफू पनि घन्टी
फरक नपरोस् है हजुर।
फरक पर्दैन।